नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
खुसी हाम्रो आफ्नो नजिक नै हुन्छ, एकअर्काको टोकटोकी बीच। आखिर नजिक होस् वा टाढा, मन त बाँधिएकै हुन्छ। यही आफ्नोपनका भावनाहरूमा खुसी लुकिएकै हुन्छ। हामीलाई गर्व लाग्छ हामी तपाईँको खुसीको माध्यम बन्न पाउँदा।
नेपाल चलचित्र सङ्घको 42औं साधारण सभाले प्रदीप कुमार उदयलाई नयाँ अध्यक्ष चयन गरेको छ। हिजो साँझ हेटौडाको रिगल रिसोर्टमा सम्पन्न भएको नेपाल चलचित्र सङ्घको 42औं साधारण सभाले प्रदीप कुमार उदयलाई नयाँ अध्यक्षमा सर्वसम्मतको मतबाट चयन गरेको हो। सर्वसम्मतको मतबाट प्रदीप उदयसहित 13 साधारण सदस्य र चैतन्य बरालको सभापतित्वमा 5 सदस्य पूर्वाञ्चल समिति समेत सर्वसम्मतले चयन भएको छ। पत्रकार शान्तिप्रिय कलाकार सरिता लामिछाने र अधिवक्ता सूर्यकुमार विमलीको निर्वाचन समितिले जानकारी दिए अनुसार उदयको नेतृत्वमा आएको यो नयाँ कार्य समितिले आगामी 3 वर्षसम्म चलचित्र सङ्घलाई नेतृत्व गर्नेछ। नवनियुक्त अध्यक्ष र अन्य कार्य समितिका विजेता सदस्यहरूलाई फुलमाला अबेली बधाई एवं शुभकामना दिए पनि नयाँ कार्य समितिलाई शपथ ग्रहण चाहिँ गराइएको छैन। जानकारीमा आए अनुसार हालका अध्यक्ष नकिम उद्दिनको कार्यकाल सकिन अझै 2 महिना बाँकी रहेकाले उक्त समयावधिभर नयाँ कार्य समितिले आफ्नो तयारी गर्ने र उद्दिनको कार्यकाल सकिए लगत्तै सो कार्यभार उदयको कार्य समितिलाई हस्तान्तरण गरिनेछ। नेपाली साङ्गीतिक क्षेत्रका लागि 2073 साल क्षतिको वर्ष बनेको छ। यसै वर्ष मात्र सङ्गीत क्षेत्रले सङ्गीतका होनहार व्यक्तित्वहरू गुमाउनु परिरहेको छ र आज पनि एक होनहार सङ्गीतवादक, गायक तथा सङ्गीतकार पन्ना काजी शाक्यलाई गुमाउनु परेको छ। तिरिरी मुरली बज्यो बनैमाका पुराना गायक तथा सङ्गीतकार पन्ना काजी शाक्यको 85 वर्षको उमेरमा बुधबार बिहान निधन भएको छ। उनको ताहाचल स्थित आफ्नै निवासमा निधन भएको हो। विक्रम सम्वत 1988 साल पुस 15 गते काठमाडौँको ओमबहालमा जन्मिएका पन्ना काजी 2007 सालमै रेडियो नेपालमा प्रवेश गरेका थिए। साहित्यकार तथा नाटक निर्देशक बालकृष्ण समको विशेष सिफारिसमा रेडियो नेपालका निर्देशक तारणी प्रसाद कोइरालाले उनलाई गायकको रूपमा जागिर दिएका थिए। गायक तथा सङ्गीतकार पन्ना काजी शाक्यको उनले किन किन तिम्रो तस्बिर, लोलाएका ती तिम्रा आँखाको, पुरानो मेलोडी, नौलाखे तारा, एकानी दुवानी, रात यो नबित्ला, लाली गुराँस फुल्यो है लगायत सिर्जना दिएका छन्। पन्ना काजीका 4 छोरा 1 छोरी छन्। 2 पुत्र प्रवेशमान शाक्य र पवित्रमान शाक्य गायन क्षेत्रमै क्रियाशील छन्। उनको बुधबारै टेकु दोभानमा दाह संस्कार गरिने उनको जेठो छोरा प्रीतम मानले जनाए।